सबै आज सक्दिने हो,
सबै सिद्ध्याउने,
सिद्ध्याउने हो। ल सिद्ध्याइदिनुपर्छ है त आज सबैले मिलेर। ल ल सिद्ध्याउनुपर्छ, सिद्ध्याउने आज यो होइन। अलिक पछाडि पो काठमाडौँको टिम आएपछि गर्ने भन्दै हुन्थ्यो, तर आज टिम
काठमाडौँ टिमलाई सुक्खा होला जस्तै छ यो लट्ठा बोक्ने रहर थियो ल। माथि अब पुलमा वारिपारि तान्नु लागि लट्ठा।
तान्नु ल बाँकी छ नि हो।
यो लट्ठा अड्काउनुको लागि के।
हजुर, ए बिचमा ओहो
हजुर, अस्ति चाहिँ साह्रै यो पहिलो अनुभव थिएन, अब अहिले चाहिँ यसो गर्दा हुने रहेछ भनेर।
हजुर हो।
धेरै कुरा धेरै टाउको धेरै दिमाग भन्ने मेनी हेड्स मेनी माइन्ड, तर सबैले दिमाग लाउने, लास्टमा सबैको दिमागले एउटा गर्नुपर्छ। धेरै गुड।
लट्ठा बोक्न हाम्रो प्रअ सर पनि जाँदै हुनुहुन्छ होइन। यता हाम्रो महेन्द्र सर पनि भुपु प्रहरी निरीक्षक होइन त सर? हजुर, उहाँ पनि जाँदै हुनुहुन्छ लट्ठा बोक्नको लागि। सर सकिन्छ नि बोक्न सर?
सकिन्छ।
हजुर, हुन त तपाईँहरूले यो भिर पाखाहरूमा धेरै कुराहरू बोकेरै हिँड्नु भएको छ होइन, यत्रो जीवन गुजार्नु हो। हामी बाहिरबाट आएकोलाई चाहिँ अलिक अप्ठ्यारो लाग्ने। हजुर पक्कै पनि। ल पर जय श्रमदान भन्दै हिँडिराख्नु भएको छ श्रमदाताहरूको टोली। हामी यो बिच गाउँबाट अब लाग्यौँ है त फेरि उकालो। हामी जाने ठाउँ भनेको यो माथिल्लो बाटो नि, अघि चाहिँ तल्लो बाटोबाट जाने कि भन्ने कुरा थियो। यो 4G डाँडा हुँदै यो भिर कटेर पुग्नुपर्ने छ राङथाल। ल
भाइ भिनाहरू श्रमदानमा देश बचाउँछ,
ल देश बचाउँछ, देश बनाउनु छ होइन त।
देश बनाउँछ, मल्लादुम्ने पुल बनाउनु छ।
ल स्थानीय उहाँ कराइराख्नु, हिँडौँ है हिँडौँ।
सबै हिँडौ, सबै
तपाईँहरूलाई पनि श्रमदानको अब ऊर्जा थपियो।
थपिन्छ, थपिन्छ रे, गर्नु पर्यो।
गर्नु पऱ्यो होइन त।
धरानबाट कहाँ कहाँबाट आउँदैछन् भनेपछि हामीले पनि त थोडा सहयोग गर्नै पर्यो।
गर्नु पऱ्यो नि, सही कुरा हो।
हामी पनि त नेपाली जनता हौँ।
फेरि आफ्नो ठाउँमा भइराखेको काम होइन,
हजुर
पक्कै पनि। ल आज थुप्रैजना स्थानीयहरू जाँदै हुन्छ। खाजा आज सर, खाजा चाहिँ आमा समूहले तल्लो दुम्लिङमा पुऱ्याइदिने अरे होइन, म्यानेज गर्ने, पुऱ्याइदिने भन्नाले उहाँहरूले नै सबै खाजा पानीको व्यवस्था गर्ने।
भन्छन्,
गाउँको यो बिच गाउँको आमा समूहले
बिच गाउँको, ए बिच गाउँको आमा समूहले बनाइदिनु हुने खाजा पानी।
बिच गाउँको मात्रै हो, बिच गाउँको मात्रै। हजुर, तल बाटोमा ल्याएर आउँछ।
ल हजुर
सकेपछि न त यता ल्याउँछन्, तपाईँ ढिलो भएपछि तल, अलिक छिटो भएपछि यो यता डाँडामा।
हजुर हजुर, ए ओके।
हो, जहाँ पनि भए पनि।
दर्शक महानुभावहरू, लट्ठा तान्ने टोली यो दोस्रो पटक हो। 2 दिन अगाडि पनि उहाँहरूले लट्ठा तान्नु भएको थियो र यो अन्तिम एउटा लट्ठा बाँकी छ। यो टोलीले 4G डाँडामा आइपुगिसकेको छ। यो टोली हामी 4Gमा भिडियो अपलोड गर्न आएको, नेट चलेको छैन हेर्नुहोस्। ल अब हामी उहाँहरूसँगै लाग्नेछौँ। आयो है, आयो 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 श्रमदाता आयो, आयो है श्रमदाता आयो। ल ल श्रमदाताहरूको टिम 4G डाँडा क्रस गर्नुभयो। हाम्रो बिजोग नेट चल्छ है भनेर कुदेर आएको, पसिना मात्रै आयो, नेट आएन। जय श्रमदान। ल
6 र 5।
6 र 5 45 अरे क्या भन्ने चाहिँ अङ्कमा चाहिँ 6 र 5 भन्दा चाहिँ
अब त्यसको अर्थ अब युवा उमेर सिद्धिएर ठ्याक्कै अब उता लागेको भनेको 45
मान्छे कन्फ्युज हुन्छ।
6 र 5 45 हो।
ए ल हाम्रो महेन्द्र सर रिटायर आफ्टर 5 वर्ष भयो उहाँ रिटायर हुनुभएको प्रहरी निरीक्षकबाट। अहिले अब फेरि पनि आज पनि झोलुंगे पुलको लट्ठा तान्न जहाँ गइराख्नु भएको छ होइन सर? उहाँले पहिले पनि सेवा गर्नुभयो देशको, अहिले पनि।
एकदम एकदम। अहिले फेरि अब अहिले पनि झोलुंगे पुलको लागि यो उमेरमा पनि एकदम श्रमदानको लागि तयार भएर आफ्नो गाउँमा समाजमा सबैलाई पहल नेतृत्व गरेर आह्वान गर्नु भएर आज निकै उहाँहरूको स्थानीयहरूको सहभागिता छ सर।
हजुर हजुर पक्कै पनि। यो यार्सा खोज्ने टाइम नभएको भए त धेरै आउनुहुन्थ्यो।
ए यहाँ हामी धेरै आउने हो एकदम, उहाँहरूको चाहना भए तापनि अहिलेको समय नै त्यस्तो पऱ्यो क्या, अनुकूल मिलेन।
हजुर ल साथीहरू हामी राङथाल आइपुग्यौँ
गन्तव्य स्थल पुग्न आँट्यो।
र आज चाहिँ पक्कै पनि स्थानीयहरू पनि आउनु भएको छ निकैजना। हामी माथिल्लो बाटोबाट आएको 4G डाँडा हुँदै अब राङथाल, जहाँ एउटा लट्ठा छ ठुलो, अर्को सानो लट्ठा छ, जम्मा 3टा हो, दुईवटा चाहिँ मसिनो हो लट्ठा। मुख्य चुनौती भनेको ठुलो लट्ठा लैजानको लागि। तर आज स्थानीयवासीहरूको पनि साथ छ। उहाँहरू जो जो रहनु भएको थियो गाउँमा आउनुभएको छ। धेरै जसो चाहिँ यार्सा गुम्बा टिप्न गइसक्नु भएको छ पहिलो चरणको। अस्ति हिमपात पनि भयो, कतिलाई गाह्रो पनि भइरहेको होला। हाम्रो बादल जोहारी भाइ आउनु भएको थियो, आउनु भएको छ। हिजो बेलुका कुराकानी भयो मेरो, उहाँले भन्दै हुन्थ्यो झन्डै घुँडासम्म हिउँ थियो अरे, अनि उहाँलाई चाहिँ एकदमै चिसो भएर फर्किनु भएको रहेछ। अब फेरि 2-4 दिनमा म फेरि ठिक भएर जान्छु दाइ भन्दै हुन्थ्यो। त्यस्तो जोखिमपूर्ण अत्यन्तै चिसो हिउँ छिचोलेर जानुपर्ने रहेछ यार्सा खोज्नको लागि। दर्शक महानुभावहरू, ल अब हामी अगाडि पनि श्रमदाताको टिम हुनुहुन्छ। राङथाल पुलको लट्ठा भएको ठाउँमा आइपुग्यौँ। यहाँसम्म चाहिँ गाडी आउँछ होइन दाजु?
हजुर हजुर,
तर अब अहिले नेपाली सेनाको टिमले बाटो क्लियर गर्दैछ।
खन्दैछ। अब केही वर्षमा, केही महिनापछि, वर्ष भनौँ न, अबको
अबको यो वैशाखभित्र सायद तल्लो दुम्लिङसम्म गाडी पुग्छ भन्ने कुरो छ।
त्यहाँसम्म चाहिँ पुर्याउन सक्ने सम्भावना छ।
हजुर पक्कै पनि। ल हजुर, ढुवानीका साधन भनौँ होइन।
ट्र्याक्टरहरू।
ल आइपुग्यो। ल है ल है, गीत घन्किरहेको रहेछ। आहा, जितेन दाईको गीत, मायालाई छैन भेटेको उसौ भयो मायालाई भेटेको, उराठै लाग्छ नि डाँडा पारी जुन निष्ठुरीको मायाले पार्यो झन्। ल ल ल दर्शक महानुभावहरू, लट्ठा यो सानो लट्ठा, यसलाई उहाँहरूले यसलाई के गर्नुभएको, सानो बनाउनु भएको?
सानो बनाएर दुईजनाले लग्ने सर,
ए दुईजनाले, ओके। ल सानो बनाएर दुईजनाले लग्ने। अब सबै आज सक्दिने हो,
सबै सिद्ध्याउने,
सिद्ध्याउने हो। ल सिद्ध्याइदिनुपर्छ है त आज सबैले मिलेर। ल ल सिद्ध्याउनुपर्छ, सिद्ध्याउने आज। ठुलो लट्ठा यहाँ छ है। ल जय दार्चुला, जय श्रमदान। ल आयो आयो। हजुर
नाम्लो सुरु अब
नाम्लो। ल यही हो लट्ठा, चुनौतीपूर्ण रहेको छ यो लट्ठा बोक्न, तर यस्ता चुनौती अस्ति पार गरिसक्नु भएको छ उहाँहरूले। हामी यहाँको बाटो यो माथिको अहिले यो बाटो माथिल्लो बाटोबाट झरेको छौँ। अब जाँदा चाहिँ हामी यो तलको बाटो रोडै रोड जाने हो, जाने हो, आज सिद्ध्याउने हो, सिद्ध्याउने हो। एट ल यस्तो जोस छ, स्थानीय वासीको पनि साथ छ आज। यसलाई मिलाउँदै हुन्छ लट्ठा यता। ल त सानो राङथाल। ल ल ल भाइहरू जोस देखाउने हो आज, दुम्लिङको जोस होइन त। ल दुम्लिङको जोस देखाउने हो। यता भाइ पनि लोकल हुनुहुन्छ स्थानीय। ओके ल आज सिद्ध्याउने हो यहाँको सबै लट्ठा सट्टा यो भारी के के छ होइन। ल हाम्रो भास्कर सर पनि आइपुग्नु भएको छ। आज सक्ने हो नि काम, यहाँ सकाउने हो।
सघाउने सर।
ल कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको
हजुर आज बिच गाउँबाट चाहिँ खाजापानी आमा समूहले गर्नुहुने अरे।
छ। खाजा पानी व्यवस्था आमासम्मले व्यवस्था गरेको छ सर सबैको लागि।
हजुर एकदमै खुसीको कुरा।
अब आज यो सबै लडहरू सबै उठाएर सिधाउँ भने सबै लागेको आउनु भएको छ।
हजुर हजुर ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। ल धन्यवाद। भास्कर हुनुहुन्छ उहाँ, भास्कर यहाँ लट्ठा मिलाउँदै हुनुहुन्छ र आज जे जति छ यो सबै सक्ने हो भनिराख्नु भएको छ। जोस छ, जागर छ, उत्साह छ, उमङ्ग छ होइन। यो पनि लाने हो सर यो?
यो पनि लाने आज सबै उठ्छ। यो लट्ठा एउटा मात्रै बाँकी छ, यो दुइटा आज सबै लाने।
हजुर टाकटुक सिध्याउने आज। ए जोस जागर यस्तो छ नि आज।
स्थानीय साथीहरू पनि आज मैले निम्तो गरेको थिएँ, स्थानीयले निम्तो गरेको आइहाल्नुभयो।
हजुर स्थानीय। हजुर आइहाल्नुभयो।
अनि यहाँ बचेको छ 21 तारिक 21 गते जाने श्रमदाता प्लस स्थानीय साथीहरूसँग आज लाने।
हजुर
स्थानीय साथीहरू हिजो बेलुका मैले यसो निम्तो गरेको थिएँ, सहयोग मागेको थिएँ, सबै आएको छन् साथीहरू, भ्याउने साथीहरू।
हजुर ओके।
यार्सागुम्बा साथी खोज्नु गइसके, बच्चा कुच्चा अर्को रहल पहल उनीहरू पनि जाने अरे फेरि
हो रहल पहल भन्छ नि। ए ल ठिक भयो, आज ठिक निर्णय गर्नुभयो क्या।
आज बेलैमा।
झन्डै काठमाडौँको टोलीलाई भार थियो
म त छोड्दिनँ नि, म पनि काम भनेपछि त
यो होइन, अलिक पछाडि पो काठमाडौँको टिम आएपछि गर्ने भन्दै हुन्थ्यो, तर आज टिम
काठमाडौँ टिमलाई सुक्खा होला जस्तै छ। यो लट्ठा बोक्ने रहर थियो ल, माथि अब पुलमा वारिपारि तान्नु लागि लट्ठा काम छ अझै।
तान्नु ल बाँकी छ नि हो। ओके ल हुन्छ सर, हस् हस्। ल ल यता स्थानीयवासीहरू सब यहाँ हाम्रो।
तपाईँहरू माथिबाट आएर के गर्नु?
तपाईँ त माथिबाट आउनुभएछ? ए तलबाट?
तलबाट।
ए
मैले सोचेँ अब वडा अध्यक्षको घरको मुनतिरबाट त्यो धीरनजीको घरदेखि तल झर्ने बाटो छ नि, तपाईँहरू त्यो बाटो आउनुहुन्छ होला भनेर सरासर गएर मिस्त्रीलाई मिलाइराखौँ अनि तल भेट हुन्छ भन्ठाने।
अँ ए अँ अँ
टोली त माथि जङ्गलतिर यार, अनि फर्कने एक्लै पुगिहाल्यो नि, सँगसँगै पुगेर अझ दुई ठाउँमा बसेर।
एक्लै आउनुभयो, तर सँगसँगै आउनुभयो त। ल उहाँको जोस यस्तो। हजुर ल ल
सर नमस्कार। हजुर, तपाईँको नेतृत्वमा यहाँ आज आउनु भएको छ स्थानीयहरू है सबैजना।
हजुर हजुर।
के छ अब बोक्ने हो नि दाजु?
ए पक्कै त बोक्ने हो, रेडी छ नि, रेडी हो।
अँ रेडी हो है है। अब त्यत्रो वर्ष नेपाल प्रहरीमा हुनुहुन्थ्यो होइन, सेवा गर्नुभयो, त्यो यो अवकाशपछिको जीवन कस्तो भइरहेछ त?
हजुर हजुर हजुर। ए सुकमा एकदम रमाइलो छ, रमाइलो।
हजुर रमाइलो छ।
गाउँघरमा गाउँलेहरूसँग मिल्यो काम गर्यो, रमाइलो रमाइलो धेरै।
हजुर हो हो हो। जस्तो आज पनि अब एउटा त्यो सेवा नै हो नि त, सामाजिक सेवा हो यो होइन, यो गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। हाम्रो गाउँठाउँको लागि धेरै राम्रो छ।
हजुर
हजुरहरूले बनाइदियो काममा हामी पनि पछाडि पछाडि सिक्दैछौँ, लाग्दैछौँ।
हजुर।
हाम्रो समाज पनि अलि त्यो भएको छ, खुसी भएको छन् सबै।
यो श्रमदानलाई कसरी हेर्नुभयो सर? यो सुन्नु मात्रै भएको थियो, प्रत्यक्ष देखिराख्नु भएको छ, के भन्नुहुन्छ?
यो त धेरै राम्रो नि हजुरहरूको यो श्रमदानले धेरै धेरै विकास हुन्छ। यसले सानो सानो सबै मिलेपछि ठुलो काम पनि पक्कै हुन्छ।
हजुर
सबै मिल्नु पऱ्यो, सबैले साथ दिएपछि हुन्छ।
हजुर मिले हुन्छ है, पक्कै पनि हुन्छ। यता हाम्रो प्रहज्यू हुनुहुन्छ, उहाँसँग पनि थोरै कुरा गरौँ। सर नमस्कार।
नमस्कार।
ल आज अब हुन त शनिबार हो, उता पूर्वतिर चाहिँ श्रमबार पनि भन्छौँ होइन, धरानतिर चाहिँ।
आज शनिबार।
तपाईँ पनि आज श्रमबारको दिन श्रम गर्न आउनुभयो, स्कुल बिदा आज होइन?
बिदाको दिनमा अब अलि श्रमदान गरौँ भन्ने हिसाबले
हजुर। अह हुन त हजुर पहिले गिटी कुट्न पनि आउनुभएको थियो माथि।
आएछ।
कस्तो लागिरहेछ यो श्रमदानमा सहभागी हुँदा?
राम्रो लागेको छ। अब श्रमबाट पनि अलि देशको विकास हुन्छ, सबैहरूको यो एउटा मिलन पनि हुन्छ, एउटा सद्भाव पनि हुन्छ, भावना पनि सबैको एउटा एक आपसमा साटागाँठ हुन्छ।
हजुर हजुर अह हजुर हजुर
अब त्यही हिसाबले पनि अब श्रमबाट पनि अब प्रगति हुन्छ, देशको विकास हुन्छ भन्ने हिसाबले हामी सबै लागेर अहिले आएको।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद। ल अब यहाँनिर सरसल्लाह हुँदैछ है त श्रमदाताहरूको बिचमा, टिम लिडरहरूको बिचमा कसरी बोक्ने भनेर।
कसरी कसरी सरल भएर कसरी सजिलो तरिकाले
हजुर अँ
यसलाई यसो गर्नु भाइ,
कुनै घाट चोटपटक नलाग्ने गरेर
अँ
पर्दैन पर्दैन
होइन कसरी हुन्छ
अँ
खुल्ला छ नि,
बोक्नको लागि सरल बनाउने कार्य यहाँ भइरहेछ।
हजुर हो
यो रिङ अलि ठुलो भयो, अब यसलाई अलि सानो पारेर उता हेर्नुहोस् त, उता हेर्नु, हो त्यस्तै हो, हो त्यस्तै बोक्न सजिलो।
अँ सानो उते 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 जस्तै हो, सानो बनाएर बोक्न सजिलो हुन्छ नि है।
अनि दुईजनाले काँधमा हालेर
ए लट्ठी बिचमा लगाउने। अँ ओहो ल ल यता ठुलो लट्ठा निस्क्यो है सर्प जस्तो। ल फेरि पनि रेलको गाडीको डब्बा हुने भयो आज, रेलको डब्बा हुने भयो।
पक्रू, एकदम रेलको डब्बा हुने भयो आज पनि।
अँ ल है ल है।
ल ल, यो लास्ट हो, यो अन्तिम हो, एकदम बुलन्द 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 छ, बुलन्द छ एकदम मजाले
अँ अन्तिम जोस अस्तिको भन्दा पनि झन् बुलन्द छ। हजुर बुलन्द छ, जोस काम कुनै कमी छैन त्यसो भए।
छैन एक।
यता हाम्रो सरले पानी श्रमदाताको लागि ल हेर्नुहोस् कि यो ओहो कञ्चन कलकल बगेको होइन, मिठो छ नि पानी त।
हजुर, पानी श्रमदाताको लागि पानी लिएर आएको छु। एकदम हिमालबाट बगेको पानी, एकदम राम्रो यहाँ। हजुर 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 हजुर, साह्रै मिठो छ हजुर।
ओहो
अब यहाँदेखि राम्रो मिठो पानी मैले पिएकै थिइनँ भन्दा पनि हुन्छ।
छैन छैन एकदमै होइन, सबैले सबैले हो एकदमै।
भनौँ म मात्रै होइन, श्रमदाता सबै मिडियाकर्मीहरू सबै हामी एकदम रमाइलो छ आज अन्तिम छुट।
यो चाहिँ अस्तिको सिकाइ पनि भयो।
हजुर, अस्तिको सिकाइ भयो। अस्ति धेरै श्रमदाताहरू पानी नपाएर धेरै दुःख थियो, अनि आज चाहिँ मैले त्यही सम्झेर अलि अशक्त पनि छु, अनि पानीमा चाहिँ म धेरै लागेको छु।
हो हजुर हजुर। लु धेरै धेरै धन्यवाद हजुरले। पानी पिलाउने जस्तो पवित्र होइन पुण्यको कामहरू हुँदैन दाजु।
हजुर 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 हजुर, मिडियाकर्मी नमस्ते।
हस् धन्यवाद। ल हेर्नुहोस् उहाँले यसरी पानी बोकेर आउनु भएको छ र यो लट्ठा अब लट्ठा मिलाउन लागिसक्नु भएको छ उहाँहरू श्रमदाताहरू। ल बिचमा फेरि ल यो मसिनो यो सानो लट्ठालाई बनाउँदै हुन्छ उहाँले होइन। यो सानो लट्ठा दुईवटा छ, दुईवटालाई पनि उहाँहरूले अझ सानो गोलो बनाउँदै हुन्छ रिङ। अब यहाँनिर
डबलले लम्बो हुन्छ, धेरै लम्बो हुन्छ। यो तानो
यस्तो हो कि साह्रो पर्दैन, यो डबल बनाइयो भने नि लङ पर्छ कि मान्छे कम हुन्छ, यसरी हल्लिन्छ कि।
धेरै लम्बो हुन्छ।
होइन, डबल भन्नाले मैले
होइन,
यो त तान्ने हो, यो
यसको यु चाहिँ अगाडि उता हुनुपर्छ ल, टुप्पो।
हुन्छ सर।
प्रसाद सर, एउटा यसरी गयो नि, अनि अर्को भरे यो
यो मात्रै तान्न यार, यो मात्रै तान्यो त तान्यो।
होइन, यसो गरौँ न, यो लामो यो चाहिँ लैजाउँ त तेरो पहिला।
त्यसो यार, त्यसो होइन यार।
यसलाई
ल तान्यो है, तान्यो तान्यो। ए ल है, आयो आयो, ल है ल है। ल दुमलिङवासी अनि बाहिरबाट अरू जिल्लाबाट आउनुभएका श्रमदाताहरू मिलेर जुटेर संयुक्त रूपमा चाहिँ श्रमदान गरिराख्नु भएको छ। ल हेर्नुहोस्, ल यसलाई सानो रिङ बनाउँदै हुन्छ उहाँहरूले मिलाएर, किनभने बोक्न सजिलो हुन्छ। यो चाहिँ जसरी यहाँ देखियो नि होइन, यसरी सानो बनाउने, बिचमा काठ लाउने, दुईजनाले तुर्लुङ बनाएर लैजाने यसलाई चाहिँ। अब यो चाहिँ
प्रसाद सर,
यो लामो।
यो तिनजनालाई, यो चारजनालाई छोडिदिउँ कि त्यही लट्ठामा यो पनि मिसाउँ?
नाना वेट हुन्छ, वेट हुन्छ, यहीमा
मिसाउने काम नगर्नु, यही त भारी भइरहेछ।
होइन, यस्तो हुन्छ नि त, मान्छे सुन्नु न, मान्छे हामी
यही मात्रै। ए भाइ, बढी मान्छे जान्छ, चार चारजना, चार चार पाँच पाँच, तिन तिनजनाले।
मान्छे कम भएपछि यो छोडिदिउँ, त्यसलाई मात्र लगाउँ। हो,
राज सर, यसलाई प्रायोरिटी दिउँ न, सानोलाई नदिउँ, रेडी चाहिँ गरेर राखौँ होइन। यो ठुलो लट्ठालाई दिउँ, त्यसपछि ऊ भयो भने गरौँ ल।
उक्ल्यो भने यो त अनि खच्चडले नि ल्याउँछ नि त हौ।
त्यही गरौँ। होइन, मेन
यसमा त दुई दुईवटा लाँदा सही हुन्छ हौ।
सबै आज यसमा लागौँ
कसो है?
के भनेको भने नि,
यसलाई चाहिँ रेडी गरौँ, प्रायोरिटी यसलाई दिउँ, त्यसो लागि त्यसो नि यसलाई यसलाई चाहिँ रेडी गरौँ होइन।
सक्यो भने
ल यो सल्लाह गर्दै हुन्छ। यो दुईवटा बोक्न पनि त चारजना चाहियो फेरि होइन। यो लामो र ठुलो लट्ठालाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा सल्लाह गर्दै हुनुहुन्छ है त।
छोटो छोटो जति हो मैले सिकेको।
यो के बनाउनु भएको राजकुमार सर?
हजुर यो लट्ठा अड्काउनुको लागि कि हजुर अस्ति चाहिँ साह्रै यो पहिलो अनुभव थिएन, अब अहिले चाहिँ यसो गर्दा हुने रहेछ भनेर यो खाप पाटेर चाहिँ
हजुर, ए बिचमा, ओहो हजुर, हो यो त बलियो पनि भयो नि त।
अब यति गरेपछि चाहिँ सरेन, अनि त्यसको लागि अब यो पहिलोचोटिमा थाहा भएन, दोस्रोचोटिमा चाहिँ अब करिब तेस्रोचोटि भने त पुलै बनाइन्छ जस्तो लाग्यो मलाई।
हो ए हो सही हो। आमामा अस्ति त यो काट्ने पनि थिएन है, बिजोग थियो नि।
हो नि हजुर, होइन त्यो थाहा भएन नि त, अब बोक्ने मात्रै भन्ने भयो यो, अब त्यो स्केलमा
हो हतियार भएन भयो त्यतिखेर। ल अहिले एकदमै यो धेरै राम्रो जो गर्नुभयो। अस्ति लट्ठा सरेर कतिको त भाँचिएर बिजोग भएको थियो। ल गजब।
त्यो ल्याउनु त यहाँ त्यही नापमा बनाउनु पर्छ।
ल यो ठुलो लट्ठालाई उहाँहरूले यतातिर मिलाउँदै हुनुहुन्छ है त। कसरी मिलाउनु भयो यो पनि हेरौँ। डबल बनाउनु, ए डबल हुने भयो यो। ल बोक्न सजिलै हुन्छ होला।
ज्ञानु दाइ, मैले आइडिया यतासम्म लाउँ त, यताले साह्रै भारी पर्छ, यहाँ गरौँ न अलि यतै।
ल ए यो चाहिँ यतिजना यहाँ यहाँ बस्ने भनेर बनाउनु भएको? ए ल
अस्तिभन्दा चाहिँ अलिक छोटो बनाउँ भने अस्ति साह्रै कठिन भयो
हजुर हो। ल यहाँ हाम्रो ज्ञान इमुङ दाई 6 र 5 45 वर्षको उमेरको दाई एकदमै जोसिलो हुनुहुन्छ। उहाँले कतिजना मान्छे चाहिन्छ भनेर चाहिँ अन्दाज गर्दै हुनुहुन्छ।
अन्दाज। होइन, मान्छे छ नि त, जति छ नि मान्छे।
अहिले बनाइराख्ने, त्यसलाई चेन्ज गर्न पनि सकिन्छ।
भएन भने फेरि गर्नु न त्यहाँ
गर्दै आउनु त एकजना, यतिमा त मान्छे नै ठोकिन पनि सक्छ।
मान्छे नठोकिने गरी
हजुर ए 18 पुग्छ पुग्छ, गाउँले नै 13 जना आउनु भएको छ अनि
13जना
गाउँले पुग्छ होइन। यो चाहिँ 18को बनाउने एक,
जति।
न त थोडा सो हुँदैन, हुँदैन,
यसले अलिक भारी हुन्छ कि यसले अलिक भारी हुन्छ, हुँदैन?
होइन, 18 जनाले बोक्नु सकिन्छ यो।
अस्ति अनि
बढी थियो, कम थियो।
24 जना थियो होइन अस्ति त?
18 होइन 24मा यो दुईवटा थियो नि त नि,
ए
हो,
यो दुईवटा थियो नि त।
हो
दुई दुई गरिहाल्छ यो त।
तर यो फेरि डबलै भयो नि त,
हो
अहिले त डबल भयो नि, एउटै मात्रै त दोबर छोटो छ नि त।
डबलै भयो नि त फेरि।
छोटो भयो, लामो थियो नि त अस्ति।
अस्तिको त लामो थियो, अस्तिको त रेलभन्दा लामो थियो।
हो
अहिले त सहज हुन्छ फेरि, अहिले एकदम सहज, किनभने लामोमा भद्दा एउटाले
भनेपछि आज अलिक सहज होला।
अस्ति दुई दुई लडाएको थियो नि,
छोडेपछि सक्यो, रेल रोक्यो।
फेरि लच्किन्थ्यो क्या, बिचमा लच्किन्थ्यो।
अस्ति एउटै हो, आज एउटै हो, अस्ति दुई दुई लगाएको थियो।
हो
ओहो, अब यो बहुत हल्का होला नि त,
अब ठिक भयो।
हल्का हुन्छ त्यो, लच्किँदैन क्या बिचमा।
हल्का हुन्छ, छिटो हुन्छ।
ठिक गर्नुभयो।
छोटो गरेर अझ
यही भयो त। अझै
ल ए हो र,
मान्छे जनशक्ति कम हुने भयो।
ल अझै छोटो बनाउने हुनुभयो उहाँहरूले। ए
अब यसलाई बाँध्नु पर्यो।
ल ए बाँधेर पाले पिलो गर्ने।
अनि यहाँ 14 जना हुने भयो, 14 जना काफी हुन्छ यहाँ।
ओ दुई दुईजना हो पनि हुन्छ, एकतिर दुई एकतिर दुई,
14 जना यहाँ ठिक्क हुन्छ।
हजुर
खप्याउनु पर्यो।
ल अझै छोटो बनाउनु उहाँहरूले।
एउटा यस्तो पल्टाउँदा हुँदैन, यस्तो
हुन्छ। यो नजिक हुन्छ, यो यति भए त भइहाल्यो। यो के छ यो?
हुँदैन नि, लन्द्र लन्द्र गर्छ।
यहाँ एकजनाले राख्ने हो नि त।
यसलाई ओभरल्याप गरौँ, एउटा उता लैजाउँ, एउटा यता ल्याउँ न, यो लैजाउँ न उता उता।
यसलाई उता तान्नु त यो।
मुनिको तान्ने यता।
मुनिको।
ओ आइडिया है, काम गर्दै जाँदा के के आइडिया आउँछ आउँछ। ल
एउटा टुप्पा नै अघि यता र उता बनाउनु पर्छ क्या। अब अस्तिको जस्तै भयो अगाडि फेरि। एउटा टुप्पालाई उता लानु पर्यो, अनि यो चाहिँ ठ्याक्कै आउँछ यता कुनामा। अस्ति 8 जनाले बोकेर लिएर गएको नि।
ठ्याक्कै हुन्छ।
किनभने त्यही गरौँ न, यो यसलाई पछाडि यो टुप्पो पछाडि लैजाउँ त ठिक्क हुन्छ। योलाई कता जाउँ?
ल फेरि यसलाई अघिकै पारामा दुईटा गर्ने कुरा भयो फेरि। एउटा यही लट्ठा मात्रै लैजाने भन्ने कुरा भयो।
कसलाई लानु पर्ने?
यो भाइहरूलाई थाहा हुन्छ।
भने कुन चाहिँ उता लानु पर्ने? यो चाहिँ यता हुनुपर्छ है।
यो चाहिँ यता हुनुपर्छ।
सबसे पहिला कुन ल्याउनु भयो तपाईँहरूले?
यहाँ
हो लु, यो कुन चाहिँ?
यो मात्र यो मात्र उठाएर ल्याउने।
भाइ तान त। लानु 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 लानु। यस भेरी गुड। यो दुईटा पछि लानु। धेरै कुरा धेरै टाउको धेरै दिमाग भन्ने, मेनी हेड्स मेनी माइन्ड। तर सबैले दिमाग लाउने, लास्टमा सबैको दिमागले एउटा गर्नुपर्छ। Very good. ल जाउँ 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 जाउँ। मान्छेले इसारा छ कति।
हल्लिन्छ के, मान्छे पुग्दैन। अस्ति 22 जना तपाईँहरूको लट्ठी हल्लिँदै थियो।
ल दुईटा मात्रै गरियो है त अहिले। ल
झ्याप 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 बाँधौँ बाँधौँ बाँधौँ।
ल अब फेरि अहिले अन्तिममा चाहिँ दुईटा नै बनाएर यसरी नै लाने कुरा भयो।
यही मात्रै लगौँ भइहाल्यो आज। मान्छेहरू आउँदैछ त, हामी मात्रै होइन।